वैदेशिक रोजगारको ठगी विरुद्ध IT आर्मीद्वारा वैदेशिक रोजगार विभाग घेराउ। डिपफेक रोक्न डिजिटल इन्डिया विधेयक ल्याउँदै मोदी सरकार। 165 सन्तानका अविवाहित बुबा जो सही जीवनसाथीको खोजीमा छन्। गद्दार 3 को लागि अमिषाले राखिन् यस्तो शर्त। खेलकुद मन्त्रालयद्वारा पदक विजेता खेलाडीहरूलाई सम्मान। आम जनता पार्टी आजपा निकटको IT आर्मीले वैदेशिक रोजगारी क्षेत्रका पीडितहरूलाई न्याय दिलाउन काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभाग घेराउ गरेको छ। IT आर्मीका अध्यक्ष चन्द्रभूषण शाहको नेतृत्वमा वैदेशिक रोजगार विभाग घेराउ गरिएको हो। IT आर्मीले वैदेशिक रोजगारमा जाने कामदारसँग लिएको अवैध रकम फिर्ता गराउन तथा यस क्षेत्रका विविध समस्याहरू समाधान गर्नुपर्ने माग गर्दै विभाग घेराउ गरेको हो। कृत्रिम बौद्धिकता एआईको प्रयोग गरेर बनाइएको डिपफेक भिडियो र कन्टेन्टमा रोक लगाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले डिजिटल इन्डिया विधेयक ल्याउँदैछ। इन्डिया टुडेको रिपोर्टका अनुसार यो विधेयकमा एआई प्रविधिको राम्रो प्रयोग र विधिबारे छलफल हुनेछ। स्रोतका अनुसार सरकारले यो विधेयकमा विपक्षी दलको समर्थन जुटाउने प्रयास गर्नेछ। अमेरिकाको न्युयोर्क स्थित ब्रुकलिन काउन्टीमा बस्ने 48 वर्षीय एरी नागेलका विश्वभर 165 सन्तान छन्। नागेल पेसाले गणितका प्राध्यापक हुन्। उनी शुक्राणु दाताको रूपमा काम गर्छन्। उनले अहिलेसम्म अमेरिका, युरोप, एसिया र अफ्रिका लगायत विभिन्न देशमा गरी धेरै महिलाहरूलाई शुक्रकीट दान गरिसकेका छन्। यसैकारण उनलाई स्पर्मिनेटरको ट्याग पनि दिएको छ। बलिउड अभिनेता सनी देओल र अमिषा पटेलको फिल्म गद्दार र गद्दार 2 ले बक्स अफिसमा राम्रो कमाई गरेका थिए। यी दुई फिल्मलाई दर्शकले राम्रो साथ दिए। दुवै फिल्मले बक्स अफिसमा सफलता हासिल गरेसँगै फिल्मको तेस्रो भाग बन्ने खबर बाहिरिएको छ। भारतीय सञ्चार माध्यम दैनिक भास्करका अनुसार अहिले स्क्रिप्टको काम भइरहेको छ। फिल्मका कार्यकारी निर्माता राणा भाटियाले फिल्ममा गद्दार 2 का कलाकार दोहोरिने बताएका छन्। गद्दार 3 मा खलनायक भने परिवर्तन हुनेछ। यो फिल्म बन्ने खबर बाहिरिएसँगै अमिषाले शर्त राखेकी छन्। गद्दार 3 बन्छ या बन्दैन थाहा छैन, तर बन्यो भने मेरो एउटा शर्त छ, फिल्ममा तारा र सकिनालाई धेरै सिन दिनुपर्छ, अभिनेत्री अमिषाले भनेकी छिन्। यो फिल्म आगामी वर्षदेखि छायाङ्कनमा जानेछ भने सन् 2025 को भारतीय स्वतन्त्रता दिवसको अवसर पारेर प्रदर्शन हुनेछ। युवा तथा खेलकुद मन्त्रालयले अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको छ। मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले उनीहरूलाई सम्मानित गरेका हुन्। सो अवसरमा एसियाली खेलकुदमा रजत पदक विजेता एरिका गुरुङलाई 19,50,000 सहित सम्मान गरिएको छ। त्यस्तै पारा एसियाली खेलकुदमा काँस्य पदक जित्ने पलेसा गोवर्धनलाई 13 लाख रुपियाँ प्रदान गरियो। यसैगरी एसियाली खेलकुदमा काँस्य जित्ने महिला कबड्डी टोलीका प्रत्येक खेलाडीलाई 3,90,000 गरी कुल 52 लाख रुपियाँसहित सम्मानित गरिएको थियो। त्यस्तै टी20 विश्वकपमा छनौट गराउने नेपाली क्रिकेट टोलीलाई पनि सम्मानित गरिएको छ। टोलीका प्रत्येक सदस्यलाई 13 लाख रुपैयाँ प्रदान गरिएको। यसरी नेपाली क्रिकेट टोलीले कुल 2,04,75,000 रुपैयाँ प्रदान गरिएको छ।